अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। आन्तरिक सम्बन्धमा सुमधुरता आउने र साथीभाइ तथा मित्रवर्गले पनि तपाईलाई साथ दिनेछ। परिवारमा सुख सुविधाको जोहो गर्ने समय रहेको छ। फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। आजको कुनै पल तपाईका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले तपाईको मन प्रसन्न हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज सोध्दै नसोचेको विषय अथवा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ लेखाइ छाड्ने र फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। परिबन्ध अथवा बाध्यतामा धन खर्च हुने दिन पनि रहेको छ। मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला। साथै जिम्मेवारीप्रति पनि हेलचक्राइ गर्नु हुँदैन। मन अस्थिर र कातर बन्ने कमजोर समय रहेको छ। कतिपय विषयको निर्णय लिनु पर्दा दोधारेपन देखिनेछ। सङ्गी साथी र सहकर्मीको मद्दत लिएर आज काम गर्दा निकै राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने देखिन्छ। प्रेमीबाट कुनै उपहार पनि प्राप्त हुनेछ। प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीहरूले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषा र इच्छा पूर्ति हुने दिन रहेको छ। सरकारी कामका माध्यमबाट धन आर्जन गर्न सकिने दिन पनि रहेको छ। कुनै प्रतिष्ठान अथवा कार्यालयको बाँकी बक्यौदा उठाउनु छ भने प्रयास गर्दा सफल भइनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामको बारेमा पनि सोच विचार गर्नुहोला। मेहनतले भविष्य सुध्रिनेछ। करियर र व्यवसायप्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका विद्यार्थीले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन पनि रहेको छ। कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन रहेको छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ भने अझ समाजसेवा र राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पनि पाउन सकिने दिन आज रहेको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज राम्रो कर्मफल प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनुका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय रहेको छ। रोमान्टिक जीवन भन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन् भन्ने भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरहरूलाई फकाउने प्रयास गर्नुहोला। मान्यजन र उच्च पदस्थ व्यक्तित्वहरूबाट समर्थन र सहयोग जुटाउन सकिनेछ। बलियो भाग्यबल रहेको छ आजको दिनमा। आँटे ताकेका र हरेक क्रियाकलापमा सफलता पाउन सकिने दिन पनि आज रहेको छ। अब छैटौं राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय रहेको छ। प्रतिष्ठा गुम्ने दुर्घटनामा फस्न सकिने दिन पनि रहेको छ। स्वास्थ्यका दृष्टिकोणले यो समय त्यति भरपर्दो रहने छैन, तर अचानक धनलाभ हुने सम्भावना देखिन्छ। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने आज कानुनी पाटो ख्याल गरी सुरु गर्दा निकै राम्रो हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन रहेको छ। मित्रवर्ग र साथी सङ्गीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय रहेको छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुँदैन। मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ, तर काम छाडेर गफगाफमा भुलिन सक्नुहुनेछ। तर राम रमाइलो त्यागेर काम र प्राथमिकता उप ध्यान दिनुपर्ने समय रहेको छ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज विपरीत लिङ्गीसँगको सम्बन्धमा उतार चढाव आउने दिन रहेको छ। वासना जन्य विचारले दुखित तुल्याउने भएकाले आचरणमा रहने कोसिस गर्नुहोला। कानुनी अथवा लगानी सम्बन्धी जटिलता देखा पर्नेछ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउन आवश्यक छ। अब गाल खेप्ने समय रहेकाले रिस, राग, द्वेष र अहंकार मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु अथवा त्याग्नु राम्रो हुनेछ। सकभर आजको दिनमा यात्रा नगर्दा नै राम्रो हुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज अनुभव र सिपप्रति आशावादी बन्ने दिन रहेको छ। कर्मप्रति समर्पित हुनुपर्छ। आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्न आवश्यक छ।
बाल्यावस्थाको स्मृतिमा वा पुराना साथी सङ्गीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय रहेको छ। पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय पनि रहेको छ। आफूभन्दा सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसला समेत वृद्धि हुने दिन आज रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज आक्रामक व्यवहारका कारण आफन्त अथवा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र आवेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नुपर्नेछ। व्यस्तताका बीच दिन बित्नेछ। तपाईँको कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुनेछ। सङ्गी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा पनि खुलस्त हुनु राम्रो हुँदैन। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय रहेको छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुने हुनाले आत्मविश्वास बढ्नेछ। आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय रहेको छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीहरूको साथ लिँदा अझै राम्रो हुनेछ। भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्नेछ। त्यसैले उसको निकटतालाई नगुमाउनु पनि निकै राम्रो हुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज कामबाट फाइदा हुनेछ। रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल हुनेछन्, तर नातागोता र कुटुम्बका काममा खटिनु पर्दा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। रमणीय आनन्द प्राप्त हुने दिन पनि रहेको छ, तर बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुपर्नेछ। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। अभिव्यक्ति र कलाका साथै मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने समय रहेको छ। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिने दिन आज रहेको छ।